यहाँ भाउजूले चाहिँ अब मासुको तरकारी पकाउँदै हुनुहुन्छ।
कुखुराको मासु।
नमस्ते नमस्ते।
हामी कोसेलीले
ल माथि मासु ल्याइदियो, ल्याएर आउनु न देमालाई।
बोकेर आएँ मैले।
ए ल हेर्नुमाले नमस्ते देमालाई।
नमस्ते।
यिनीलाई खानाहरू पकाउनु सिकाउनु पर्ने।
नमस्ते। बिचरा सबै काटेको त होला नि भन्छ।
काटेकै हजुर, यो काटेर ल्याएको।
थालमा लगाइदिउँ, थालमा लगाइदिउँ कि यतिकै लाउँ,
हजुर हुन्छ, यतिकै हो। हुन्छ, उचाल्नु ने, उचाल्नुहोस् हजुर। हात पोल्नु, उचाल्नु, हात पोल्नु, यता राख्नु ने।
उचालेर लाउँ,
हस्, त्यसै गर्नुहोस् न, उचालेर नि
उचालेर लाउँ होला नि। बुढो आएर डर पो लागेको।
मसला पड्काउने होइन। अब बिमारी भइरहनु हुनेछ।
बिचरा नि बुवाहरू त मन पऱ्यो मलाई त।
हजुर धेरै राम्रो नि बानीहरू, हँसिलो।
नानीहरू हो त, अब त्यस्तो बुहारीहरू हामीले पाए त म सजाउनु त जान्दथेँ नि।
हजुर हजुर, लगाइदिनु भयो।
आइदिनु है।
झडाङ डाङ गर्छ होला नि।
मासु त धेरै भयो जस्तो छ। अचेल भोलि त त्यति सानो पनि खाँदैन पहिला जस्तो।
हजुर, त्यो मासु प्रेमी छ।
पहिला जस्तो खाँदैन।
हात तातो लगाउँछ,
छैन।
तातो।
अहिले त त्यो काकासँग पनि भेट्नु पाउँदैन अहिले चिकन पनि।
कसरी काम गर्छ तपाईँले?
गर्छ नि, फकाइ फकाइ लाग्यो भने हाम्रो त बलियो छ।
बलियो पो छ त।
यो त्यो उसको विजयहरू गाउँमा बसेको यो सहरमा है, सानोदेखि नलाएको त्यो डरै छ।
हजुर, दौडन दौड्ने
केटीको उसको भारी नै बोकेर भए पनि बुढी पाल्छ त्यसले।
कम्ती बलियो छ।
उहिले म माइलालाई के भन्छ, तेरो छोरालाई धेर नपोस है, तेरो छोरालाई धेर नपोस भन्नुहुन्छ कि माइला दिदीले।
आम्मा। हजुर हजुर,
अनि माइला चाहिँ यसो भन्छ, अब खाना पाएको, अब म भात हेर्नु जान्छु है त यहाँ माथि।
भात भाउजू। हस्,
भात कस्तो भयो नि राख्दैछ।
सन्ध्या खै
हेर्नुमा माथि छ, सुत्दैछ।
सुत्दैछ? ए ल ल जाऊ सुत, तातोमा जाऊ।
क्यामा सुत्दैछ?
आहा, ल खानाहरू पाक्दैछ यता चाहिँ।
खाना पाक्दैछ।
भाउजूले त खानाहरू पकाउँदै हुनुहुन्छ। ए भात, यता तरकारी।
अझै भोलि त राम्रै बोल्नु पनि पाउँदैन।
ड्युटीमा त यो चाहिँ पिस्नु भएको हो अदुवा।
अदुवा।
हजुर अदुवा। आहा,
नभयो नि पनाति पनातिनी।
यता चाहिँ आमा फोनमा बोल्दै हुनुहुन्छ।
के गर्दैछौ?
सानो चाहिँ के हेरेको छोरो, यता हेर त।
ए,
ए फोजी चलाएको चल्दैछ फोजी?
त्यो संसार केही पनि दुख्दैन कि बुवा लाग्छ?
खै यता हेर।
अदिरा दाई।
ए, अलिकति लुगामा घुटुमुटु पा सर्दी पर्छ।
ए अँ रहेछ।
अँ।
ओके, आउनुहोस् है देवाहरू।
ल हुन्छ, हामी आउँछौँ।
भात खानु आउनु अरे,
हजुर, भात खाने बेला भएको हो।
भात खानु आउनु।
ल ल जाउँ ल हिँड्नु।
जाम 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 जाम
दाजु लु खाना खानु लागौँ ल अब।
आउँछ।
कति कति खान्छौ तिमीहरू माम? नानी हो? केही खाँदैन होला नि।
आमा र दाजुलाई चाहिँ
ए जाउँ न माया साथैमा।
हो है त। सानी तिमी पनि खान्छस्? बा खाँदैनस् तैँले? मासु भएपछि त खै दाल पनि
हुन्छ, दाल हालिदिन्छु।
ए लगाइदिउँ है सानोमा। हात धोएर आएको छ केटाकेटी।
ल लगेर जाऊ कान्छा।
ल अचार खान्थ्यौ छोरो?
ल जाऊ
बोजूले त दाँत।
बोजूलाई।
देवा मलाई माम।
ल म एकछिन एकचोटि
मासु पनि त्यही हालिदिन्छु एकै ठाउँमा।
मासु दाल चाहिँ
दाल चाहिँ त्यहाँ, यो चाहिँ माथि देवा र उसलाई लगिदिने बोजूलाई।
हामी दुईजना गरिदिउँ ल।
अँ अँ
कपाल डान्स गर्दैन, कपाल कपाल सिरसिरेको। माथि खानुहुन्छ उहाँ?
हजुर, माथि लगिदिनुपर्छ देवा र उसलाई।
म दाल बोकिदिन्छु। यता माम पास देऊ त, म लगाइदिन्छु।
हो त्यो
माम एकजना एकजनालाई दाल।
देवालाई जामा हेर्नु बिस्तारा हो है। देवा
केले मरिरहेछ खास?
देवा
हजुर खोइ के भयो त्यहाँनिर दाजु? लु दाजु खाना खाउँ है, पानी ल्याइदिनु होला देवालाई। ल दाजु लु खाना लिउँ है दाजु, लु खाना खेलाइ जान्छ ल, पहिले खाना खानुहोस् न अनि है दाजु।
पानी। म पानी वाली।
ल पानी ल।
नमस्ते, म गिलास वाली।
सुबी।
अब अनि खाऊ नानीहरू पनि गएर ल।
हुन्छ।
तल खोर्सानी पनि नखाउँ दाजु?
नै नै खोर्सानी नखाऊ, भोलि फेरि
ए हस् हुन्छ,
देवा सार्दै खानु है।
हातले खाउँ कि त्यसमा।
हातले दाजु हस् हुन्छ।
हामी गयौँ है देवा।
ल हातले सजिलो नि दाजु, हातले मुछेर गजबले।
सजिलो, धेरै सजिलो। अनि है।
ल हस् हुन्छ दाजु, लु ल्याउँ दाजुज्यू। ल
मासुमा सोप हाल्नु भएको छ, खुब मनपर्छ।
ए सोप हजुर, ए सोपको टेस्ट मनपर्छ दाजु हजुर। ल दाजु हस् लिँदै गर्नुहोस् है दाजु। ल श्याम दाजु त खाँदै खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। ल लु नानीहरू खाऊ, भाउजू पनि खाइहाल्नु। लु लु खानु।
अँ ल लु कान्छाको पनि यहाँ, कान्छाको यहाँ।
ए ल तपाईँको लिएर खाउँ है।
अँ म पनि
अँ यहाँनिर आउनुहोस् न तपाईँ चाहिँ ओड्डा मोटा चाहने तपाईँ, मलाई यता राखिदिनु बरु।
ल यहाँ कान्छा होइन, यत्रो कान्छा म
अँ तपाईँ खानु न त्यो, नत्र मलाई नै हुन्छ, म सार्छु भाउजू, यतै राखिदिनुहोस् न।
खान सक्दिनँ नि त म यत्रो।
हो
अँ सानो मन्त्री चाहिँ उता जानुहोस् त, मन्त्री चाहिँ अनि ए
हजुर हुन्छ, आउनु भाउजू लु तपाईँ पनि।
यता
हुन्छ म
यो दुई बहिनी त अहिले एकदमै साथी साथी भएर धेरै राम्रो भयो
अँ अँ जय।
है। केसहरू
साथीको कुरा होइन, बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड हो कि, केस बाटिदिन पनि सहज, यसो लुगा धुन धारा जान। सन्ध्या ल गुड, ज्ञानी छ नि सन्ध्या पनि धेरै नै।
त्यही माथि त्यसो
अँ मेरो नातिनी सोधी सोधी पनि रहेछ।
हजुर सोधी सोधी पनि छ। अलि रिसहरू कम गरेको छैन मैले कि अहिले। सानो के छ खाने, केही मागौँ?
छैन छैन। ल
नखाने दिनमा भन्नुपर्छ
मासु अलिक फ्राई गरेको कुरुम कुरुम हुँदो रहेछ। ल खाना देवा।
दाल खाने दाल खान्छ न
दालहरू खानु। के छ त सानो, लु खाऊ न मासु झ्याप्पै। भाउजू खानु लु, भोकाउनु भयो तपाईँ त, हामी त खाजाहरू खायौँ।
हुन्छ, भोकाएको छुइनँ।
आमालाई फेरि यादै गरेन छु मैले त, खाजा न म मात्रै ल्याइदिने थिएँ,
होइन, खाजा खाएको ज्वाइँ पनि यो त खाँदिनँ भने चक्कै छ।
माथि दाजुलाई चाहिँ खाजा ल्याइदिउँ। यहाँ आमा त यादै भएन छ म त।
हुन्छ। होइन, खायो
अलिक दाल खाने छोरी।
कान्छीले ल्याइदियो र।
ए ल्याइदिनु भयो? ए
हजुर।
म त यिनीहरू
ज्ञानी छ मटे नाति।
मुख्यमन्त्री अझ नाम लगाइदिएको मुख्यमन्त्री।
मन्त्री
अँ नि
म चाहिँ मटे।
कान्छाको
अँ है मुख्यमन्त्री मान्छेको
मोटे।
बोजूको मोटे हो नि, माथि छ नि हाम्रो नि मोटे पातले, गाउँमा छ नि मोटे पातले।
बोजूको मोट्याङ्ग्री
नानीमा पनि खाने अलिक छोरी।
मटे
हजुर,
मोट्याङ्ग्री
मोटे पातलेहरू छ हाम्रो भतिजहरू, रोगेन योगेनहरू।
पातले मोटे।
आमा दाल नखानु भएको?
नखाने
यो यस्तो दाल मन पर्दैन?
मनपर्छ कि, तर म धेरै खाँदिनँ तरकारी।
गलो लाग्छ होइन। ए
सौँप रहेछ, सौँपले मजाले भात खाइयो।
अँ, श्याम दाजुले नै कुरा गर्नुभयो, सबले साह्रो मन पऱ्यो भन्नुभयो।
तरकारी अलिक खानु भने चाहिँ दाल पनि खान्छ।
म सोधेर पुऱ्याउनु दाजु है।
दालहरू आमा खान्छ।
यिनीहरू साथी साथी भएर राम्रो हो। यतै सन्ध्या भान्जी ठिक भयो। होस्टेलमा त कहाँ अनि दिइहाल्छ नि दनाक मान्छे, एकजनाले चकचक गऱ्यो भने अर्कोले भेटिन्छ।
भइन्छ।
अनि त्यसो भएपछि त कहाँ नानीहरू त
अस्तिभन्दा मोटियो पनि हाम्रो सन्ध्या त।
खोल्नु डुल्न भुल्न कहाँ अनि जेल जस्तो पो त।
अस्ति सबैले पातलो न पातलो भन्दै थियो उसको साथीहरूले।
एउटा कोठाभित्र बसेको बसेकै, यहाँ त परतिर डुल्यो, माथितिर डुल्यो, उता घुम्यो, धेरै कुरा पनि सिक्छ क्या बाहिर फिल्डमा।
छोरी दाल खाने अलिक? अँ हो नि।
यहाँ चाहिँ तपाईँको डिप्रेसन हुन्छ। बोल्दै पनि थिएन त अस्ति त मान्छे त भन्थ्यो, अहिले चाहिँ बोल्दैछ बाहिर।
अहिले त बोल्छ
अब त धेरै
हजुर, त
नातिनी।
कान्छाको सेलिसको।
म खाइहाल्छु हजुर, पनि खानु पऱ्यो।
हामी चाहिँ मिठो भन्ने निकै तिमीलाई खान्छु मैले।
हजुर,
हो, बेमारमा चाहिँ फेरि खाना खाना लोको छ, खानु पऱ्यो खाना त बाबा म जान्छु है उठाएर
ल ल हस्,
आयो।
यता सारौँ न अलिकति।
भित्तामा राख्नु नानी, भित्तामा राख्नु, कुकुरले चाट्छ।
ल
त्यही पोहोर परार जस्तो कुकुर त आउँदैन रहेछ।
हजुर।
पोहोर त
बबल टी खानु। वाउ, बबल टी एकछिन एकछिन रुक्नुहोस्, बबल टी पो छैन त यो त।
त्यो मासु आठवटा भने थुप्रो मरेछ त हाम्रो पनि कुखुरा त।
जो हिजो अस्ति पनि एउटा यत्रो पोथी थियो, गाडी राखेर आएँ,
हजुर, ए हाम्रो तिनवटा मरेको पक्ला पुग्यो।
अन्त भएर।
ए हजुर।
कुखुरा मर्दैछ भने त कुखुराको।